मेरा कोष समान रहेनछन्। समान भइदिएका भए न त कोही पिशाची रूपमा परिणत हुन्थे, न त लाग्दै गरेको कोपिलामाथि हात हाल्ने हिम्मत गर्थे, न त म बाँचिन्थे। नारी भएर जन्म लिनु मेरो दोष थियो या त कुनै जन्ममा गरेको पाप। जन्म लिएपछि पल पल मरेर बाँच्नुपर्छ भने यस्तो जुनी के जुनी। आखिर तिनै कोसाडु हुन् अनि तिनै मिलेर बनेको शरीरको प्रत्येक अङ्ग, तर बुझ्दैनन् किन। त्यति सानो उमेर 7 वर्षसम्म ननागेकी कलिलो बच्चीसँग लोभ्याउने के नै थियो होला र। अङ्ग अङ्ग आकर्षणको माध्यम बन्न पुग्यो, प्रत्येक अङ्ग लुछिन पुग्यो। तर तिमी जस्तो पिशाचलाई लुछिनुको पीडा के थाहा? थाहा पाउन मान्छेको रूपमा मान्छे भएर जन्मेको हुनुपर्छ। तिमी त मान्छेको रूपमा पिशाच भएर जन्म लिएका रहेछौ। तिम्रै कारण म जस्ता भर्खर लाग्दै गरेका कोपिला, फुलमा परिणत भएका कोपिला र ओइलिँदै गरेका दिनौँ खुम्चिँदैछन्, भाँचिँदैछन्, लुछिँदैछन्। तर बुझ्न चाहिँ कहिले बुझिदिन्छौ यी कोषका सम्मिश्रणलाई? आखिर कोष न हुन्, किन लोभिन्छौ, किन भाँचिदिन्छौ, किन लुस्छौ? अब त डर लाग्छ, प्रत्येक लोग्ने मान्छेलाई तिम्रो रूपमा देख्छु म। कि अब म अन्धो भए या त भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने चाहिँ भएकी छु। सुनेकी थिएँ तिम्रो पिशाचीपनको अन्त्य भएको छैन रे। मलाई जस्तै कतिजनालाई मारिसक्यौ, लुछिसक्यौ। म भाँचिए पनि मेरो कोषको अन्त्य भए पनि मेरो आत्मा मरेको छैन। म देख्छु, सुन्छु, तर न्याय मात्र पाउन सक्दिनँ। मेरो बाबा आमाको रहर मेरो रहर पुरा गर्न सक्दिनँ। कति अभागी रहेछन् मेरा बाबा आमा, मलाई जन्म दिए अनि म पिशाचको हातबाट सदाको लागि टुक्रिए, लुछिए, भाँचिए। यदि म जसरी नै भाँचिनुपर्छ भने नारीको रूपमा नजन्मनु नारी हो। बरु एक पन्छीको रूपमा जन्म लिनु, कमसेकम स्वतन्त्र बाँच्न त पाउँछौ, उड्न पाउँछौ, पुरा गर्न पाउँछौ आफ्नो उडान। निर्दयी हुन्छन् पिशाचहरू भन्दै आमाले दन्ते कथा सुनाउँथिन्। आखिर कथाको पिशाच जस्तै मान्छेको रूपमा जन्म लिएको पिशाचको सामना गरे अनि भाँचिए, लुछिए। मैले भेटेको पिशाच आखिर तिमी रहेछौ, नत्र किन पीडा बुझेनौ कोषहरूको? कि अब भविष्यमा तिमीले जन्माउने छोरीको प्रत्येक कोषको पनि मेरो कोषको जसरी हत्या भइदियो भने चुप बस्छौ? हत्या हुन दिन्छौ ती मासुम कोषहरूको, या त छोरी जन्माउँदैनौ? तर छोरी जन्माउँदैनौ भन्नु के भन्नु? तिमी त छोरीलाई सम्म नछोड्ने पिशाच पो त। तिमी अनेक प्रकारको नाताको ढोङ रच्दै प्रकट हुन्छौ। तिमीलाई अलिकति पनि शरम छैन रहेछ, डर छैन रहेछ। अब मानवताको त के कुरा गर्नु? तिम्रो मानवता उति बेला कोष लुट्ने मनसाय बनाउँदा नै अन्त्य भएको थियो। अब बन्द पनि गरिदेऊ यी नाटकी नाता। आज पनि अर्को नारीको कोष लुटियो भन्दा मनमा अर्को तीरले हान्छ। दुरुस्तै दुरुस्तै म मेरो छवि देख्छु आँखा अगाडि, पिशाच अनि कोषको हत्या भएको भयानक यथार्थबाट बाहिर आउन सक्दिनँ। अब यसरी नै कति नारीले तिरै तिरले जिउँदै मर्नु हो। जबसम्म मेरो जस्तो कलिलो फक्रिँदै गरेको, ओइलिँदै गरेको कोषहरूलाई तिम्रो र तिमी जस्ता पिशाचको मनको दृष्टिले हेर्ने दृष्टिकोण फेरिँदैन, तबसम्म म जस्तै नारी उही पाराले लुछिनेछन्, उही पाराले दबिनेछन्, उही पाराले भाँचिनेछन्, उही पाराले दिनरात मर्न बाध्य हुनेछन्। आखिर कहिलेसम्म?